गाइस, आज चाहिँ डे 3, हामी चाहिँ तेस्रो दिनको यात्रामा छौँ र अब चाहिँ हामी हिँड्न लागिसकेको फेरि अर्को यात्रामा। हामी चाहिँ आज यहाँबाट जलजला जाँदैछौँ। अनि जलजला आज चाहिँ जलजला घुमघाम हुन्छ, सब आज तपाईँहरूलाई त्यतै देखाउनेछौँ, कृपया हेर्दै गर्नुहोला। र आज चाहिँ यात्रा चाहिँ अब जलजलातिर निस्कियो। त्यसो भए जाउँ है।
दाइ यसो पुरै सिसै खुल्लेछ।
अँ त है।
ए दाइ जाम जाम।
झन् झन् पुरै घाम साम।
गाइज, हामी चाहिँ आज बिहान नै उठेर हामी चाहिँ उता गाई के भन्छ झर्नाबाट हामी सनराइज हेर्ने भन्ने प्लानमा छौँ। सनराइज हेर्ने भन्ने प्लानमा छौँ र त्यही भएर कुदिरहेछौँ। हेरौँ अब सनराइज हेर्न पाइन्छ कि पाइँदैन हाम्रो यो जलजलाबाट। जलजला चाहिँ उता म्याग्दी जिल्लामा पर्ने भएको हामी बागलुङबाट म्याग्दी जिल्लामा छिर्नुपर्ने हुन्छ, त्यसपछिबाट जलजला पुग्ने हो र। आकाशबाट टक्क दामी कलर खै। र अहिले हामी भर्खर छेन्तुङ भन्ने ठाउँमा आइसकेका छौँ,
छेन्तुङ 2950।
जुन चाहिँ अहिले समुद्री सतहदेखि 2950 मिटरको उचाइमा छ। र अब केही छिनमा चाहिँ हामी पाखाथर चाहिँ 3 किलोमिटरमा पुग्दो रहेछ। त्यसपछि हामी बल्ल अलि हाम्रो त खास गुर्जाघाट हुँदै हामी चाहिँ उता के अरे जलजला हामी पुग्छौँ है।
जलजला पहिला तल्लो जलजला।
पहिला तल्लो जलजला जान्छौँ, त्यसपछि एउटा माथिल्लो जलजला हामी जान्छौँ। छैन, तल्लो बाटो रहेछ त्यसो भए। फर्क
गुम्बाबाट हिँड्दै त होइन माथितिर।
हिँड्दै होइन,
दाइले हरेक दुवा खान्छ दाइ।
अँ चिसोले। गाइज, भर्खर चाहिँ हामी सर बाटो राम्रो बाटो देखेर आयौँ, तर चाहिँ यहाँ बाटो रहन्छ यताउता, हामी बाटो बिरायौँ, गुम्बासम्म आयौँ, त्यसपछिबाट बाटो बिरेर हामी फेरि फर्किनु लाग्यौँ है।
रङ बाटो।
तल्लो बाटो जानुपर्ने रहेछ, हामी माथिल्लो बाटो आएछौँ। साथीहरू फर्किसक्यो ल। हामी चाहिँ यो खोला तरेर आएको, बाइक पुरै खुट्टाले टेके टेके आइयो यार।
गलत बाटो आइएको रहेछ।
बाटो त यही हो, तर खोला तर्नु पर्ने रहेछ।
तल त आयो त गइन्न फर्किने।
ए ठिकै छ के, ढुङ्गा थियो कि त्यहाँ, यताबाट हाल भनेको त्यही भएर मैले बिचबाट हाल्न बिचबाट हाल भनेको त्यही।
ल गुर्जा घाटेमा
दाइ जलजला पुग्न कति टाइम लाग्छ? जलजला पुग्न आधा घन्टा अझै। बाटोमा खोला तर्ने छन्, खोला कस्तो खोला खान् बाटोमा, खोला तर्नुपर्छ अब। अब खोला तर्नुपर्छ कि पर्दैन?
ओह्रालो भन्नुभयो होला, यता पर्दैन।
खोला तर्नुपर्छ कि पर्दैन? ल जमजम पर्यो पानीवाला गुर्जाघाटमा आइयो हामी साथीहरू। गुर्जाघाट यो चाहिँ गुर्जाघाट हो, यहाँबाट चाहिँ गुर्जाघाट सुरु हुन्छ।
पर्यो पानी गुर्जा घाटेमा।
यहाँबाट अझै तल्लो जलजला पुग्नलाई हामीलाई 12 किलोमिटर छ। 12 किलोमिटरपछि बल्ल तल्लो जलजला पुगिन्छ हामी। ल
हो लौ, हेर्नु त तपाईँ।
म्याग्दी जिल्ला हो। कहाँबाट सुरु भयो म्याग्दी?
म्याग्दी यो तल गुर्गा खोलादेखि यता।
त्यो हामी तर्रेको है,
ए पोल्तराको खोला यो यहाँ पर अन्त अझै परको खोला?
हामी तर्रेको है,
ए सुरुमा यताबाट आउँदा सुरुमा तर्ने खोला, त्यहाँबाट यता म्याग्दी। ए यो म्याग्दी कुन ठाउँ हो? गुर्जा खोला? ए गुर्जाघाट। ए ल,
झमझम पानी परेको।
हामी त उता उसबाट ढोरपाटनबाट आइयो अहिले त। हाम्रो घर त गुल्मी, म्याग्दी आइयो साथी।
माया ल्याउन लेख्या रहेछ दैवले जुराएर, आहै झमझम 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 पर्यो पा।
साथीहरू अहिले चाहिँ हामी यो म्याग्दी जिल्ला हामी छिरिसकेका छौँ। बागलुङ जिल्लाबाट म्याग्दी जिल्ला आइपुग्यौँ। र म्याग्दी जिल्लाको यो गुर्जाघाट, अनि खास गुर्जाघाटको नाम त फेमस त हाम्रो गीतबाट, जुन झमझम पऱ्यो पानी गुर्जाघाटमा जाड पऱ्यो सारी आउन केमा भन्छ काखमा होला सायद है, त्यो गीतबाट चाहिँ फेमस गीत हो यो।
यसले झरेर
अनि गुर्जाघाट चाहिँ यस्तो रहेछ, हामीले हेऱ्यौँ। अब चाहिँ यहाँबाट अझै 12 किलोमिटर चाहिँ हामी जलजला पुगिन्छ, 12 किलोमिटर हिँडेपछि। र तल्लो जलजला फेरि अब उपल्लो जलजला जान त अझै हिँड्नुपर्छ, लगभग 1-1.5 घन्टा हिँड्नु पर्ला सायद। अनि त्यसपछि हामी चाहिँ बल्ल हामी तल्लो र माथिल्लो जलजला पुग्छौँ। अहिले चाहिँ यात्रा क्रममै छौँ हामी साथीहरू।
यो सेतो गुराँस देख्न सक्नुहुन्छ।
साइड साइडमा यस्तो राम्रो राम्रो सेतो गुराँस छ यहाँ।
गुर्जाघोटको पानीले सेतो गिलासहरू फलाए जस्तो छ। र एक दिनको चिसो सफल भएको छ। बल्ल घाम महसुस हुन पाइएको छ धेरै पछि।
गाइज हामी चाहिँ जलजला पुग्न पुग्न लागेको भइरह, किनभने हामी चाहिँ बाइक चाहिँ यहाँ पार्किङ गऱ्यौँ, यहाँबाट बाटो छैन अन्त जाने, त्यही भएर अब हामी यहाँबाट हिँड्दै हिँड्दै जान्छौँ। अझै कति टाइम लाग्ने हो, हिजोको हिँडाइको थकाइ अझै मेटिया छैन। अब चाहिँ हेरौँ कति समय लाग्छ। अब हामी पुग्न पुग्न लाग्यो होला सायद। हामी बाइक पुरा ठोकेर मान्छे निराश भइरहेछन् यहाँ।
यो ठाउँ नआयो, बाइकको माया छ भने नआयो हुन्छ।
डट बाइक लिएर आउने बरु होइन,
डट बाइक एक्सपल्सहरू एक्सेलहरू
लिएर आउनु ठिक छ साथीहरू है।
लिएर आउनु ठिक छ।
यहाँबाट थोरै हिमाल देखिया छ। हामी चाहिँ यो म्याग्दीको अब यहाँ गुर्जाघाट सकेपछि हामी चाहिँ जलजला पुग्न पुग्न लागिसकेका छौँ, किनभने यो सम्म फाँट यस्तो राम्रो फाँट रहेछ यहाँ चाहिँ। अनि त्यसपछि पारीतिर चाहिँ यति चुचुरोमा हिमाल देखिएको छ साथीहरू। अब चाहिँ बब्बाल हुँदैछ ल।
ठाउँ आउनु जति ठाउँ हेर्दा जति राम्रो छ, आउनुलाई उति नै दुःख हो।
ओके, दुःख छ गाइज। अब चाहिँ हामी जस्तो सुकै एकदम अफ रोड, धेरै अफ रोड बाटो हिँडे पनि चाहिँ अहिले चाहिँ यस्तो राम्रो छ ठाउँमा चाहिँ हामी आएका छौँ है।
एक्सट्रिम हार्ड इन्ड्युरो।
कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तै हामीलाई अलिकति थकाइ लागिरहेछ। गाडी बजाले ढुङ्गामा पुरा उता ठोकिरहेछ, त्यही पनि खतरा ठाउँमा आएका छौँ हामी। यस्तो दुःख गरे पनि यस्तो दामी ठाउँमा आएका छौँ। हेरौँ अब माथि गएपछि यस्तो राम्रो हिमाल चाहिँ यहाँबाट देख्ने चाहिँ हामीले आशा गरिरहेको छौँ। मौसम पनि एकदम क्लियर छ र खतरा दामी चाहिँ हामीलाई चाहिँ अनुभव भइरहेको छ है। गाइज अब चाहिँ हामी चाहिँ हिमालनिर आइपुग्यौँ। अगाडि देखेको लागेको सायद यो हिमालको नामै थाहा भएन भने हामीसँग न गाइड छ न केही छ, हामी आफै आफै हिँडेको, न हिमालको नजिक छौँ हामी। बहुत आनन्द आइरहेको छ मलाई त यार, मजा आयो यार नजिकबाट हेर्दा।
कति बेर लाग्यो हामीलाई आउनु?
हामीलाई यहाँ आउनु हामी कति बज्यो अहिले यार?
साढे ओ त्यो होला कि माथिको जलजला?
हामी 6 बजे हिँडेको, हामी 7:30 भइसकेछ, लगभग 1.5 घन्टामा आइयो हामी। गाइज हाम्रो मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ देखेको हिमालहरू छ।
र यसको बारेमा बुझ्न सँगसँगै अझ माथिल्लो जलजला पुग्नलाई कताबाट जानुपर्ने सोध्नको लागि चाहिँ हामीले केही मान्छेहरू चाहिँ यहाँ यसो देखाएको छौँ।
अलि पुरै देखेँ,
यहाँको स्थानीयसँग यसो सोध्छौँ, अनि त्यसपछिबाट बल्ल जान्छौँ। ल हामी चाहिँ यो यतातिर जानुपर्ने भयो पल्लो जलजला जानलाई।
अलि इन्स्ट्रक्सन क्लियर आएन, त्यही नै हामी जानु पऱ्यो।
यहाँबाट चाहिँ हामी चाहिँ यहाँ अलि भाषाको समस्या, हामीले बोल्ने भाषा र यहाँको भाषा अलि फरक छ, अनि अलि ठाडो भाषा परेको हुँदो रहेछ।
यहाँ अलि ठाडे भाषा
त्यही भएर चाहिँ उहाँहरूको भाषा हामीले अलि राम्रोसँग नबुझ्ने, हाम्रो भाषा चाहिँ उहाँहरूले अलि राम्रोसँग नबुझ्ने।
अपनाउनु रहेछ उहाँले, हाम्रो नबुझ त्यही त्यसले गर्दा अलि
त्यसले कारणले गर्दा हल्का चाहिँ कम्युनिकेसन राम्रो हुन सकेन, तर चाहिँ हामीले भन्न खोजेको चाहिँ बुझेँ।
त्यही नै हामीले हल्का बुझे अनुसार।
गाइज हामी चाहिँ पुरा यस्तो जङ्गलमा छिर्यौँ हामी, नाङ्गै के भन्छ दाउरा भएको ठाउँमा।
यहाँ रोकिनु त।
आया गाइज यस्तो ठाउँमा आइरहेको छौँ हामी।
त्यसै सस्पेन्ड हुन्छ कि कसरी हामी साथी होइन? तिम्रो खाना खाने पैसाले दुईवटा बर्गर आउँछ
आउँछ नि हो,
दुईवटा बर्गर खाँदा दाइ
त यो ब्याग बोकेर हिँड्ने हो खासमा, तल आउनु होला घुमेर, यो रुप्सीबाट मिल्दिनँ।
म आटोको लागि ड्राइभर हो नि त।
त्यहाँबाट तल लाग्नु अनि उता लाग्नु,
पुरै पुरा सुकेछ कि यार, यो
तल
यहाँबाट तल लाग्नु हो दाइ।
सबै सुकेछ यार, यो घाँस ताजा केही छैन यार। यतातिर म चाहिँ अहिले यो
यो
जलजलाको अलि माथि टपमा छु। यहाँ चाहिँ तल पाँच छ, यहाँबाट पारी हिमाल देखिएको छ, त्यो चाहिँ मैले तपाईँलाई फुटेजमा देखिरहेको छु। अनि चाहिँ अब चाहिँ हामी यहाँबाट चाहिँ माथिल्लो जलजला जाँदैछौँ।
झुक्किन्छु कि पोजमा।
के हुन्न कि यस्तो गर्ने, यहाँ आउने।
म पनि झुक्किन्छु कि जाउँ न विवेक।
विवेक जा त तैँले जाने जस्तो।
ल आइज आइज, एउटा आइज ल।
गइहाल गइहाल।
यहाँ गएर अलि एउटा ए गत्रा, ल अर्को आइज, यिनको पछाडि यिनको हो यहाँ सर्ट तिमी यत्न।
आइ
सही भिडियो
गाइज अब चाहिँ हामी चाहिँ अलि पल्लो जलजला जाँदैछौँ। पछाडिबाट माथिबाट अब डाँडाबाट चढेर आउँदैछन्। हामी जाने बाटो यो हो, तर चाहिँ यताबाट खतरा भिड देखिया छ भन्ने कुरा आयो।
अन्त भिडियो बनाएको
ओ my God, आहो हेट
चिफ लिनु होला दाइ।
अँ यार हामी त
आमामामा यार,
अँ यार त्यो त बना अहिले फर्केर बनाउँला।
बनाएनौँ त खै बिर्स्यो।
के को भिडियो?
हिँडेर एउटा हिमाल देखाउँदै गर्ने।
ट्रेकिङ त टोटलै स्क्याम हो नि कि।
ओ my God, खतरा हो यहाँ
ए यो के हो यस्तो?
यता नजा चिप्लिन्छस्।
त पुरा भिड त यार,
हामी जाने चाहिँ कुन ठाउँमा हो भन्नुहोस् त?
ल जान न जान।
यता छ त बाटो। तिम्रो चार्जरले कति यस्तो साथी कति बानी सिक्नुहुन्छ भने
डाँडा सानो आयुष दादा आउँदै हुनुहुन्छ बाटो लागो। आयुष दादा आउँदै हुनुहुन्छ।
खाली निर्किन्छ नि त यार।
क्यामेरालाई
पुरै जङ्गल जङ्गलबाट छिरिरहेछौँ, अहिलेसम्म ठाउँ आयो बल्ल। यहाँ पुरै धुपी सल्लाहको जस्तो, हाम्रोतिर हेर्ने धुपी सल्लाहको जस्तो बोट छ यतातिर पुरैतिर मात्र। यो सल्लो भन्ने छैन यहाँ, धुपी सल्लाह भन्ने चाहिँ छुट्टै हुन्छ यो, त्यस्तो खालको मात्र रुख छ।
आयुष तर्फै आयुष हिमाल हेर्दै
हामी चाहिँ लगभग आधी घन्टा जति भयो हिँडेको। सेतो गुलाब फुल बोक्दै हामी चाहिँ अहिले उपल्लो अनि यो के भन्छ,
रेकर्डिङ चल्नु चल्दै थियो कि पछि त हराउने कुरा आएको नि त।
कस्तो नाम बिर्सिन्छु मैले बेला बेलामा यार यो ठाउँको।
म पुग्ने भन्थ्यो तर
जलजला, माथिल्लो जलजला चाहिँ हामी आइसकेका छौँ। तल्लो जलजला एकछिन घुमघाम गऱ्यौँ, त्यसपछि माथिल्लो जलजला हामी पुग्न लागेका छौँ। यहाँबाट चाहिँ पुरै हिमाल लगातार वरदेखि परसम्म पुरै हिमालको बाउन्ड्री भए जस्तो चाहिँ देखिन्छ। अब चाहिँ हामी पुग्न पुग्न लागेका छौँ।
हेभन is myth के तर नेपाल is real के।
पुरा घोडामा चढेर क्या मजाले आयो यार। ल हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ अब एकजना दाइसँग रिक्वेस्ट गरेका छौँ घोडामा चढेर हामी फोटो खिच्छौँ भनेर। त्यो दाइले चाहिँ अलिक पर गएपछि ल खिचौँला भनेर भन्नुभयो।
दाइ मलाई यहाँको एउटा बब्बाल भिडियो बनिदिनु है।
अब चाहिँ त्यहाँ गएर घोडा चढेको फोटो खिच्छु म।
हे अब यहाँ हाम्रो भिडियो
दाइ मेरो यहाँको एउटा बब्बाल भनिदिनु है।
ल अहिले बनाउँला।
हिमालमा खिच्नुपर्छ घोडा चढेर होइन।
हाम्रो बबिन भाइले चाहिँ यहाँ घोडा लिएर आउनु भएको रहेछ। हामी चाहिँ यो घोडामा बसेर यसो फोटो खिच्ने भन्ने तरिकाले हामी रिक्वेस्ट गरेको, उहाँले दिनुभयो। ल को चढ्छ पहिला?
ल आइसुरे क्यामेराको टेस्टिङ हुन्छ त्यतिसम्म।
घोडा चढ के माथि, घोडा बस्छ माथि।
सुरुमा विवेक चढ।
विवेकलाई
कति बेला पुग्नुहुन्छ तपाईँ घर?
ओए
कति बज्यो अहिले?
अहिले कति बज्यो? अहिले त 10 बज्यो कि सायद।
परिवेश पहिला त बस त म
तँ बस के, म यहाँ बस्दिनँ। 10 बजे के?
ए
दाइ रोक्नु त नि।
यता कहाँ गएर आउनुभएको तपाईँ? ओए
ओए ओए ओए
ए यसलाई छोडिदिने।
कति किलोसम्म बोक्छ यो घोडाले?
हजुर
कति किलोसम्म बोक्छ यसले? ए मुखमा के पर्यो उसको? मुखमा चबाउनु मिलेन, चबाउनु मिलेन कि यो फलाम पर्यो।
मुखमा तानेसी त्यस्तै हो, यही हो के तानेसी।
ए त्यस्तो।
दाइ इन्टरभ्यू नदिनु नै नै।
चस्मा लगाउने हौ।
अब म यो ज्याकेट निकाल्छु। यही बेला पुरा ज्याकेट पुरा मुखा लगाइरहेको त घोडो दौडिने कि। ल राम्रो आइरहेको छ। त्यो फोकस चाहिँ मेरो फेसमा परेछ है, ट्याक ट्याक गर्दा क्लिक क्लिक गर्दा भयो। हाई गाइज, ल गरौँ है।
दुई शब्द दाइ।
दुई शब्द चाहिँ घोडा दामी छ, ल राम्रो आइरहेछ, सँगसँगै आइरहेछ। एउटा फोटो खिच ल्याउ त। के गर्नुहुन्छ तपाईँले?
दिउँसो घाम चढेछ।
हजुर,
के काम गर्नुहुन्छ?
यतिकै बस्छ बस्छ।
हो घोडाहरू पाल्नु भएको एउटा मात्र हो कि अरू पनि छन्?
दुईवटा छ।
के तपाईँहरूको यो यात्रा गर्ने सवारी घोडै हो?
मेरो चाहिँ यही हो।
घोडामा धेरै हिँड्दाखेरि ढाड दुख्दैन?
दुख्दैन।
ढाडको समस्या हुन्न?
भन्नु
जहाँ पनि जानुभयो होइन घोडा भएपछि?
गइन्छ जहाँ पनि।
कति वर्ष भयो यो घोडो?
यो घोडा 2 वर्षको भयो।
यतातिर यो म्याग्दी जिल्ला होइन?
हजुर,
यो कुन गाउँपालिका नगरपालिका के पर्छ यो?
धौलागिरी गाउँपालिका।
धौलागिरी गाउँपालिका हो यो।
हजुर,
पाइले देखेको हिमालहरू कुन कुन हुन् बताइदिनु न।
धौलागिरी, त्यो माछापुच्छ्रे अनि यो।
ए त्यो माछापुच्छ्रे हो?
हजुर,
माछापुच्छ्रे जस्तो देखिँदो रहेछ यताबाट। अनि यताको यो के हो?
यो गुर्जा के भन्छ नि, मानापाठी हो।
हजुर नमस्कार। के छ यहाँ? तपाईँ यहीँ बस्नुहुन्छ? हजुरहरू यहीँ बस्नुहुन्छ
म यी महिनामा टोक्यो
हो र? के को लागि बस्नुहुन्छ यहाँ? यहाँ के को लागि बस्नुहुन्छ एक महिना मात्र?
एउटै दुई भैँसी लागि।
भैँसीको लागि। अनि यहाँ चाहिँ कस्तो कति कति बेला अहिले यो यस्तो बेला चाहिँ यहाँ आउने, त्यसपछि एउटा घर जाने हो?
म यो बाटो जान्छु फेरि उता उता वन थिएर।
ए ए ए भनेपछि तपाईँहरूको काम त यता आउने तल झर्ने, यता आउने तल झर्ने हो।
त्यति हो मेरो।
यहाँ मान्छे आउँछन् घुम्न कतिको?
आएको मान्छे त धेरै आउँछ यहाँ त मान्छे त।
हो? ए, अनि यहाँ खानपिन कसरी गर्नुहुन्छ त? यहाँ खानेकुराहरू ल्याउने लाने के हुन्छ?
यहाँ त अन्त के भने यो होटल आयो भने दही वचन गरी नत्र उनी आफैले होटल नभए तलबाट सामान पुगिरहन्छ नि।
यहाँ होटल छ?
होटल छ नि यहाँ,
ए, के के पाइन्छ त्यहाँ?
यहाँ सबै पाइन्छ।
हो र? ए ए ए अनि यहाँ कुकुर पनि पाल्नु रहेछ सबैले, किन यो कुकुर पाल्ने? कुकुर सबैले पाल्नु हुँदो रहेछ नि।
आफ्नो गोठको सुरक्षा लागि।
अँ हो र, सुरक्षा गर्छ कुकुरले?
अब आलु उस्तो मान्छे आयो भने भित्र पस्नु दिन्न होइन, अलिअलि हात साथमा उसले पस्नु दिन्न।
हजुर। ल गाइज, आजको हाम्रो यो जलजलाको यात्रा पनि एकदम रमाइलो भएको छ। यहाँ पछाडिबाट हिमालको अगाडि ठ्याक्क म उभिएर चाहिँ तपाईँ यो भिडियोलाई इन्डिङ गर्दैछु। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हाम्रो बाटोमा गरेका कुराकानी, यस ठाउँको विषयमा मैले बताएका कुराहरू तपाईँलाई कस्तो लाग्यो? यदि मैले बताउन छुटेका कुराहरू तपाईँलाई थाहा छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। विशेष गरी म के कुरा चाहिँ अझ भयो भने राम्रो हुन्थ्यो भन्ने हिसाबमा चाहिँ यो बाटो चाहिँ एकदम ठाउँ यति राम्रो छ, तर मेन कुरा चाहिँ जब बाटो राम्रो हुन्छ तब मात्र विकास हुन्छ भन्ने मेरो धारणा। अनि बाटो राम्रो भइसकेपछि अनि पर्यटकहरू पनि आउँछन् होइन, विभिन्न टुरिस्टहरू आउँछन्। त्यस कारणले बाटोको लागि अझै राम्रोसँग महत्त्वपूर्ण चाहिँ ध्यान केन्द्रित गर्ने हो भने एकदम यो ठाउँ चाहिँ एकदम रमाइलो छ। हुन त यो जलजला एकदम प्रख्यात ठाउँ हो, नामै जलजला भनेपछि यो प्रख्यात ठाउँ हो। त्यही पनि नाम मात्र प्रख्यात भए पनि मान्छेहरू चाहिँ यहाँ त्यति साह्रो अहिले चाहिँ यो समयमा मान्छेहरू आएको त्यति भेटिएन। त्यस कारणले गर्दाखेरि बाटो राम्रो हुने हो भने एकदम ठिक छ, यस ठाउँमा आउन घुम्न एकदम राम्रो छ। त्यस कारणले बाटोलाई मुख्य प्राथमिकता दिएर यससँग सरोकार राख्ने व्यक्तिहरूले, सरोकारवालाहरूले चाहिँ त्यसमा चासो दिनु होला भन्दै आजको भ्लगबाट म अजय खड्का पनि बिदा चाहन्छु। नमस्ते।